बाहिर अलिकति प्रचार छ के मेयर साहब पनि सिनेमा खेल्दै हुनुहुन्छ भन्ने, यो खास त्यो भूमिकामा कसरी तपाईँले प्रस्ताव चाहिँ स्वीकार गर्नुभयो?
ठाकुरजी, म कलाकार पनि होइन, म त्यस्तो ठुलो अभिनयकर्ता पनि होइन, म नितान्त एउटा सामाजिक प्राणी हुँ। सामाजिक चेतना राख्छु र चेतनामा आएका कुराहरूमा बहसमा पैरवीमा उत्रन सक्छु। मेरो क्षमता त्यति नै हो। मैले अघि भने नि त, पर्यटनको प्रवर्धन गर्न त केही त चर्चा त गर्नु पऱ्यो नि, केही न केही नयाँ काम त गर्नु पऱ्यो नि भनेर।
नै कतिपयको के भनाइ छ भने ठिक छ उहाँले सिनेमा खेल्नुहुन्छ राम्रो कुरा हो, तर हामी सिनेमा हेर्नलाई कहाँ जाने, एउटा हल नबनाउने, उहाँले सिनेमा खेल्छु आफूले चाहिँ भूमिका गर्छु भन्नुहुन्छ, त्यसको लागि पनि त नगरपालिकाले केही गर्नु पर्ला भन्ने
यही चिज त्रुटि हो। हल बनाएको छन्, किन चलेनन् त? थिएनन् हल, दुई दुईवटा हल त तुलसीपुरमै थियो त, किन चलेनन्? मेरा कार्यालय नचल्या त होइनन्, नगरपालिकाले कार्यालय नचल्या त होइनन्, त्यो चिज होइन। मैले त्यो सन्दर्भ र यो अहिले सिनेमा चाहिँ के अरे मतलब छायाङ्कन गर्ने सन्दर्भ फरक कुरा हो कि त्यो व्यावसायिक सन्दर्भ तपाईँ जोड्दै हुनुहुन्छ, व्यावसायिकताको कुरा गर्दै हुनुहुन्छ। मैले व्यावसायिकता मात्रै कुरा गरिनँ, मैले पर्यटनको प्रचारको कुरा गरेँ कि हाम्रो ऐतिहासिक धरातल जो छ नि, यो धरातल के छ त तुलसीपुरमा, दाङमा के छ र तुलसीपुरमा के छ भन्ने खालको चर्चा परिचर्चा गरिएन भने कसले पढ्छ क्या?
पर्यटनको हिसाबले
मैले भने नि दङ्गीशरण राजाको बारेमा कैयौँ विद्वानहरूले तपाईँको चाहिँ के गरे हुनुहुन्छ भने किताब लेखिसके, पिएचडी गरिसके, डक्टर गरिसके होइन दङ्गीशरण राजाको बारेमा। तर त्यही चिज हामीलाई थाहा छैन त, भित्रभित्रै आएर यहाँ पढिरहेछन्, शोधपत्र तयार गरिरहेछन् दाङको बारेमा। भोलि चाहिँ तपाईँ गोर्खाको बारेमा शोधपत्र तयार गर्ने मान्छे खोज्नु पऱ्यो परेन? भोलि चमेर गुफाको हाम्रो ऐतिहासिक धरातल हो, त्यसको चाहिँ शोधपत्र तयार गर्ने मान्छे खोज्नु पऱ्यो परेन? पर्यटन प्रवर्धन गर्ने भन्ने पर्यटन सम्बन्धी ज्ञानै नराख्ने पनि प्रवर्धन हुन्छ र? आज कलेजहरूको चाहिँ कोर्स बन्नु परेन। पर्यटन के हो? पर्यटन प्रवर्धन गर्ने भने के हो? कसरी विदेशीहरू आकर्षित गर्ने, कसरी आन्तरिक पर्यटनलाई व्यवस्थापन गर्ने, के के चिजले हुन्छ? हामी कहाँ मगर संस्कृति जोगाएर हुन्छ कि थारू संस्कृति जोगाएर हुन्छ कि के अरे हामीसँग खस संस्कृति जोगाएर हुन्छ कि होइन, हामी कहाँ चाहिँ पुरानो खालको चाहिँ विरासत इतिहासमा रहेका चिजहरू के छन् र त्यसलाई हामीले आजको दुनियाँमा चाहिँ नयाँ प्रकारले चाहिँ त्यसलाई प्रस्तुति गर्न सक्छौँ, प्रदर्शन गर्न सक्छौँ भन्ने कुरा होला नि। त्यस कारण यो कुराले छायाङ्कनको सन्दर्भ त्यसै जोडियो। दोस्रो, मैले तुलसीपुरमा म आइसकेपछि दलित सशक्तिकरण ऐन बनाएर दलित विकास समिति गठन गरेर प्रत्येक वडा वडामा चाहिँ यो छुवाछुत मुक्त समाज निर्माण गर्ने एउटा अभियानका साथमा लागेको छु र त्यही रोलमै अहिले मैले चाहिँ आफ्ना दुईवटा कुरा बताउने हो। मैले अघि भने म कुनै कलाकार होइन, सत्य कुरा त्यो हो। मैले कलाकारिता जान खोजे होइन, त्यो मेरो कुनै पेसामा जोड्न खोजे होइन, मैले जे गरेको छु त्यो बताउने कुराको मात्रै चर्चा हो।